Hello friends, welcome to my channel. तपाईले स्क्रिनमा देखिरहनु भएको क्वेसन जो बहुतै सजिलो छ है, एकदम सोचेभन्दा सजिलो छ। यसमा के भनेको छ भने यदि तीनवटा क्रमागत प्राकृतिक सङ्ख्याहरूको गुणनफल 6वटा 9 र 3टा 0 छ भने त्यो सङ्ख्याहरू भने पत्ता लगाउनुस् भनेको छ। यसलाई क्यालकुलेटर युज नगरिकन गर्न सक्छौँ। अब हेरौँ यसलाई कसरी गर्ने। अब यहाँ सपोज गरौँ, सपोज नेचुरल नम्बर n बराबर हामी x अनि x plus 1 र x plus 2 गरेर यो एकदम लगातार आउने नेचुरल नम्बरलाई हामी यसरी मान्यौँ भने चाहिँ यसरी हल्का अप्ठ्यारो हुन्छ। तर यसको साटोमा हामी कसरी मान्छौँ भने natural number n equal to x minus 1, x र x plus 1 गरेर मान्छौँ। यसरी मानेपछि अझै सजिलो हुन्छ। अब जाउँ हामी सिधै क्वेसनतर्फ। क्वेसनले के भनेको छ भने तीनवटा मल्टिप्लाई गर्दा यानि x minus 1 into x into x plus 1 तीनवटा मल्टिप्लाई गर्दा भने कस्तो हुन्छ अरे भने 6वटा 9 र 3वटा 0। अब यो x भइहाल्यो। X minus 1 र x plus 1 लाई कस्तो लेख्न सक्छौँ? X square minus 1 लेख्न सक्छौँ भने यसलाई हामी 1000 इन्टु 6वटा 9 लेख्न सक्छौँ। र यो 1000 इन्टु 6वटा 9 लाई कस्तो लेख्न सक्छौँ भने 1 2 3 4 5 6 माइनस 1 लेख्न सक्छौँ भने यो 1000 इन्टु यो भनेको त 1000 को स्क्वायर माइनस 1 भयो भने त लेफ्ट ह्यान्ड साइडमा छ x, x square minus 1। अब यिनीहरूलाई कम्पेयर गरेर हेर्ने हो भने हामी सिधा सिधा x को भ्यालु के भन्न सक्छौँ भने x को भ्यालु भन्न सक्छौँ 1000 भने तीनवटा नेचुरल नम्बरहरू जुन क्रमसँग आउँछन् त्यो भने कति रहेछ 999, 1000 र 1001। I hope बुझ्नुभयो होला। हस् त, धन्यवाद, बाय।